तपाईँहरूलाई म बुढा सुब्बा मन्दिरको दर्शन गराउँदैछु। बुढा सुब्बा मन्दिर परिसरमा म तपाईँहरूलाई प्रवेश गराउँदैछु साथीहरू। यो चाहिँ बुढा सुब्बा मन्दिरको प्रमुख मन्दिर रहेको छ। यहाँनिर मन्दिरभित्र विशेष अरू मन्दिरमा मूर्तिहरू हुन्छ भने यस बुढा सुब्बा मन्दिरमा माटोको ढिस्काई र ढिस्कोहरू रहेको छ। यो नै बुढा सुब्बाको समाधि भएको अथवा समाधि स्थललाई नै हामीले चाहिँ यो मन्दिर मानेर पुजिआएको भन्ने यहाँनिर किंवदन्ती रहेको छ। ल हेर्नुहोस्, बुढा सुब्बामा चाहिँ विशेष गरेर अरू ठाउँमा मूर्ति हुन्छ भनेदेखि बुढा सुब्बामा यसरी समाधि स्थललाई चाहिँ मन्दिरको रूपमा मान्दै पुज्दै आइएको छ। र यस बुढा सुब्बा मन्दिर परिसरमा रहेको बाँसहरूको कुनै पनि टुप्पा छैन। हेर्नु साथीहरू, यसको किंवदन्ती बुढा सुब्बाले यस क्षेत्रमा शिकार खेल्दा धनुष प्रहार गर्दाखेरि यो बाँसको टुप्पामा लागेर छेदन भई त्यस पछाडिका बाँसहरू कुनै पनि बाँसहरूमा टुप्पा नभएको भन्ने किंवदन्ती छ। ल हेर्नुहोस् त, बुढा सुब्बा मन्दिरमा रहेको बाँसहरू। र यो बाँसमा लेख्नाले, कुनै जोडीहरूले बाँसमा लेख्नाले अथवा यो यसरी धागोहरू बाँध्दाखेरि प्रेम सफल हुने, जोडी मिल्ने भन्ने चाहिँ किंवदन्ती रहेको छ। त्यसैले भक्तजनहरूले प्रायः जसो जोडीहरूले अनिवार्य रूपमा यसरी धागोहरू बाँध्ने, बाँसमा लेख्ने प्रचलन रहेको थियो। र बाँसमा लेख्दाखेरि बाँसहरू चाहिँ मर्ने, असुरक्षित भएको कारणले बाँसलाई कम्पाउन्ड गरेर यसरी डोरोहरू टाङ्न चाहिँ पछाडि पुस्ताहरूले गरिरहेछ। हेर्नुहोस्, कुनै पनि बाँसको यहाँनिर टुप्पा छैन। हेर्नुहोस् साथी हो, कुनै पनि बाँसको टुप्पा छैन। बुढा सुब्बा मन्दिरको बाँसहरू हेर्नुहोस् त साथीहरू।